हाई साथीहरू, सन्चै हुनुहुन्छ नि? म हुँ निरुता मगर र फेरि पनि तपाईहरूलाई स्वागत छ मेरो च्यानल मगर्नीको कथामा। आज म फेरि एउटा अनौठो कथा लिएर आएकी छु। यो कथाको मुख्य पात्रको नाम चाहिँ माया हो। उनी एकदम दुःख पाएकी महिला हुन्, जसको श्रीमानले उनलाई धेरै वर्षदेखि ध्यान दिएका छैनन्, उल्टै अर्की केटीसँग अफेयर गर्दैछन्। कथा एकदम राम्रो छ, ध्यान दिएर सुन्नुहोला है। ल सुरु गरौँ। मायाको लागि त्यो घर एउटा घर मात्र थिएन, मृत भावनाहरूको संग्रहालय जस्तो थियो। उनका पति समीर एउटा यस्तो छाया थिए जो केवल बेलुकाको खाना र सामाजिक देखावटका लागि मात्र प्रकट हुन्थे। 10 वर्षदेखि उनले मायाको हातसम्म समातेका थिएनन्। आजको दिन कस्तो रह्यो भनेर सोधेको पनि सायद तेस्रो विवाह वार्षिकोत्सवदेखि नै थिएन। मायालाई सबै थाहा थियो। उनले लुकाइएका म्यासेजहरू देख्थिन्, समीरको सर्टमा अर्को महिलाको अत्तरको सुगन्ध पाउँथिन् र एकपटक त संयोगवश उनलाई एउटा क्याफेमा अर्कै महिलासँग खुसी साथ हाँसिरहेको पनि देखेकी थिइन्। तर माया चुपचाप बसिन्। उनले स्थायित्वको लागि भविष्यको डरले र एउटी नारीको मौनता नै उसको गहना हो भन्ने सोचले आफूलाई थुनिन्। उनी आफूलाई घरमा एउटा अदृश्य छाया जस्तै भइन्, जसको हृदय एउटा जमेको ताल जस्तै भएको थियो। हिउँ पग्लेको बेला त्यसपछि आरभको प्रवेश भयो। उनी बगैँचाको मर्मत सम्भारका लागि आएका इन्जिनियर थिए। समीरले आफ्नो जीवनको दरारहरू कहिले देखेनन्, तर आरभले पर्खालका चिराहरू मात्र होइन, मायाको आँखाभित्रको उदासी पनि देख्न थाले। सुरुवात साना कुराहरूबाट भयो। आरभले कहिले फूलको बोट कहाँ रोप्ने भनेर सल्लाह माग्थे त कहिले मायाको थकित अनुहार देख्ने बित्तिकै आराम गर्न सुझाउँथे। एक दिन मुसलधारे वर्षा भइरहँदा दुवैले कौसीमा चिया पिउँदै कुरा गरे। मायाजी, तपाईको हाँसो निकै राम्रो छ, आरभले बिस्तारै भने। यो हाँसोलाई यसरी लुकाउनु त अपराध नै हो। त्यो एउटा वाक्यले 10 वर्षको तिरस्कारले गर्न नसकेको काम गरिदियो। मायाको जमेको मन पग्लिन थाल्यो। प्रेमको स्वीकारोक्ति 6 महिनापछि एक रात मायाको भावनाको बाँध फुट्यो। समीर सधैँझैँ बिजनेस ट्रिपको बहानामा बाहिरै थिए। बगैँचामा चमेलीको बासना चलिरहेको थियो। मायाले आरभलाई हेरिन्। आरभ यस्तो मान्छे थिए जसलाई मायाको बगैँचाको बारेमा उनको श्रीमानलाई भन्दा बढी थाहा थियो। म 10 वर्षदेखि एउटा जिउँदो लास भएर बसेँ, मायाले थरथराउँदो स्वरमा भनिन्। मलाई सबै थाहा थियो, उसको सम्बन्धको बारेमा, उसको झुटको बारेमा, तर म बोलिन किनकि मलाई लाग्यो मेरो कुनै अस्तित्व नै छैन। उनी आरभको नजिक गइन्। आँखामा आँसु टल्किरहेका थिए। तर जब तपाईँ मलाई हेर्नुहुन्छ, मलाई म जीवित छु जस्तो लाग्छ। 10 वर्षपछि पहिलो पटक म अदृश्य छैन। आरभ, म तपाईँलाई माया गर्छु, किनकि तपाईँले मलाई हेर्नुभयो मात्र होइन, मलाई आफैलाई माया गर्न सिकाउनुभयो। आरभ पछि हटेनन्। उनले मायाको हात समाते र भने, म तपाईँले यो कुरा महसुस गर्ने दिनकै पर्खाइमा थिएँ। तपाईँ छाया बनेर बस्न जन्मिनु भएको होइन। नयाँ सुरुवात। समीरसँगको सामना सोचेभन्दा शान्त रह्यो। समीर घर फर्किँदा मायाले कुनै झगडा गरिनन्। उनले समीरको अगाडि एउटा फाइल राखिदिइन्, जसमा समीरको अवैध सम्बन्धका प्रमाणहरू थिए र छेउमा आफ्नो विवाहको औँठी। समीर, अब म रिसाएकी छैन, मायाले शान्त भएर भनिन्। म त मात्र थाकेकी छु। तिमीले आफ्नो मन धेरै पहिले नै अर्कैलाई दिइसकेका थियौ। अब मैले मेरो मन फिर्ता लिने पालो आएको छ। समीर छक्क परे। उनले सोचेका थिए माया सधैँझैँ चुपचाप बस्नेछिन्, तर आज मायाको शक्ति देखेर उनले प्रतिकार गर्न सकेनन्। सबैको सुखद अन्त्य। सुरुवातमा केही समय गाह्रो भयो, तर सबै कुरा बिस्तारै मिल्दै गयो। समीरले पनि लुकीछिपी गरिरहेको आफ्नो सम्बन्धलाई आधिकारिकता दिए र उनी आफ्नो नयाँ जीवनमा खुसी भए। उनलाई वर्षौंदेखिको अपराध बोधबाट मुक्ति मिल्यो। माया र आरभले एउटा सानो र उज्यालो घर बनाए। मायाको जीवनमा अब कुनै मौनता थिएन, बरु हाँसो र प्रेमको न्यानोपन थियो। उनीहरूले आफ्नो संसार आफ्नै हातले सृजना गरे। यसरी सबैले आफ्नो आफ्नो बाटो रोजे र सबैजना खुसी भए।
किनकि कहिलेकाहीँ एउटा नराम्रो सम्बन्धको अन्त्य नै अर्को सुखद जीवनको सुरुवात हुन्छ। ल साथीहरू, आजको यो छोटो कथा यही नै समाप्त गर्छु। आशा छ तपाईहरूलाई कथा मन पर्यो होला।
यदि भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गरेर सपोर्ट गर्नुहोला है। फेरि अर्को कथामा भेटौँला है त। अहिलेलाई धन्यवाद, नमस्ते अनि बाई।